दर्शकबिन, पछिल्लो समय यति बेला संसदमा बालेन शाहको यति बेला खोजी भइरहेको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पदम रोकाया सर, स्वागत छ।
हजुर नमस्कार सम्पूर्ण मिडियामा।
यति बेला यो देशका प्रधानमन्त्री बालेन्द्र शाह कहाँ छन्? संसदमा यति बेला खोजी भइरहेको छैन।
अब यस्तो हो, संसदमा नियम के रहेछ भने तपाईँको प्रधानमन्त्रीले अर्को एउटा मन्त्रीलाई उत्तर दिने भनेर त्यो चाहिँ नियम रहेछ। त्यो नियमावलीलाई आधार मानेर बालेन शाह आएनन् होइन। तर मेरो भनाइ के हो भने बालेन शाह आउनु पर्थ्यो होइन। अब बालेन शाहले पुराना नेताले गल्ती गर्थे, चोर्थे, लुट्थे, दलाली गर्थे र उनले उत्तर दिन गाह्रो हुन्थ्यो। बालेन शाहले न गल्ती गरेका छन्, न चोरेका छन्, न लुटेका छन्, उत्तर दिन के गाह्रो हो? आएर भटक उत्तर दिउँ न।
त्यही डरले नआएका हुन् कि भन्ने प्रश्न उठ्यो यहाँ।
पहिला बालेन शाह महानगरपालिकाको मेयर हुँदा वडा अध्यक्षलाई तल आएको देख्नु भएन।
पक्कै पनि।
त्यसरी यिनीहरू भए नभएका कुरा गर्ने र आरोप लाउने सांसदहरूलाई तल आउनुपर्छ बालेन शाह भन्छु कि म त।
तर यति बेला आफै भागिरहेका छन्। हेर्नुहोस् त, राष्ट्रपतिले एउटा त्यहाँ सम्बोधन गरिरहेको बेला उनी जुरुक्क उठेर हिँडिरहेका छन्।
क्या भाग्नु हो? अब यस्तो हो, देशको प्रधानमन्त्री कुनै काम सुन्नु न,
कतिपयले त प्रश्न उठाइरहेका छन्, राष्ट्रपति भन्दा यो देशका प्रधानमन्त्री बालेन्द्र शाह ठुला हुन् र पनि भन्ने खालका प्रश्नहरू उठे क्या।
सुन्नु न, देशको प्रधानमन्त्रीले त्यो कसैको कुरा सुन्ने र कसैलाई उत्तरै दिनुपर्छ र कसैलाई घर घरमा जवाब दिनुपर्छ भन्ने छैन होइन। बालेन शाहले चाहिँ अलिकति आएर उत्तर दिनुपर्छ, तर यो उत्तरै दिएन भनेर ठुलै त्यो विवाद लिन आवश्यकता छैन। ठुलै त्यो महाभारत भइहाल्यो भनेर मान्छे नेताले देश लुटे, महाकाली नदी नाला बेचे, हामीलाई 1 लाख रुपियाँ ऋण थुप्राएर गए, देशलाई खोक्रो बनाएर गए, त्यो केही भएन। बालेन शाहले देश परिवर्तन गर्नतिर लाग्दैछ नि, यहाँ विरोध गर्नुपर्ने आवश्यकतै छैन।
ओके, तपाईँले भन्दा तपाईँलाई थाहा नै होला, बालेन शाहको गीत पछिल्लो समय यति बेला केही समय अगाडि त खुब चर्चामा नै थियो। अहिले पछिल्लो समय संसदमा यति बेला बालेन शाहको खोजी भइरहँदाखेरि मलाई बोल्न दे सरकार भन्ने बालेन शाह यति बेला आफै नबोलेको देखियो।
हजुर
त्यति मात्रै होइन, विभिन्न मान्छेहरूले विभिन्न प्रश्नहरू पनि उठाए। संसदमा बोल्दैमा बालेन शाह के पद नै जाने हो, राजीनामा दिनुपर्ने हो र भन्ने खालका प्रश्नहरू पनि उठे क्या।
होइन, यस्तो छ, अहिलेका सांसदहरूले 182 सिट छ उनीहरूसँग होइन। जब 5-6 सिट भएकाले राजीनामा दिए भन्न कतिसम्म औचित्य हो? ल एउटा कुरा तपाईँले राजीनामा कुरा गर्नुभयो नि, 182 सिट जनताले दिएको सिट हो, न बालेन शाहले ल्याएको सिट हो, न रवि लामिछानेले ल्याएको सिट हो, यो त जनताले दिएको सिट हो। जनताले पुराना नेता पुराना मान्छेहरूले दलाली गरे, देशलाई गरिब बनाए। हाम्रो देश स्वर्ग सर्वभूमि होइन, पृथ्वीले एउटा स्वर्ग जस्तो देश नेपाललाई सुम्पिएको देश, वीर गोर्खालीको देश, कसैले पनि औँला ठडाएर नेपालको एक माटोसम्म लिन नसकेर अङ्ग्रेजहरूलाई पनि तह लगाएको गोर्खालीको देश, त्यो देशमा जन्मेर हामी नेपाली गौरव गर्थ्यौँ। त्यसै देशमा नालायक नेता जन्मेर ती नालायक नेताले कुलायक हाम्रो देशलाई बनाए अनि जनताहरू आकर्षित भएर अब यो देशलाई परिवर्तन गर्ने, केही यो देशलाई माया गर्ने, देशको मुहार फेर्ने युवाहरूको खोजीमा थिए कि देशका मान्छेहरू। अनि त्यही देशको बिचमा एउटा बालेन शाह र रविको इन्ट्री हुँदाखेरि आज जनताले उनीहरूलाई दिएको कुरा हो। उनीहरूले पनि दम्ब देखाए र उनीहरूले पनि घमण्ड देखाए भने फेरि यो देशमा पहिला पुराना नेताले केपी शर्मा ओलीले पनि मानेकै हुन् जनता, ओहो केपी शर्मा ओली आउँदा आम्मामामा जनसागर भिडभाड केपी बा भन्दै होइनन्। प्रचण्ड आउँदाखेरि जनयुद्ध जनसरकार भनेर दुई तिहाई सरकार ल्याएको होइन, शेरबहादुर देउवा पनि त्यसरी ल्याएको होइन। आज उनीहरू पत्ता साफ भएर कहाँ छन् कहाँ सांसद भवनमा एउटा श्री प्रचण्ड बोलिरहेका छन् भने आज जनताले उनीहरूलाई आफ्नो औकात देखाइदिए होइनन्। यसरी नै भोलि बालेन शाह र रवि लामिछानेलाई औकात जनताले देखाउन नपरोस् होइन। मैले भने त बालेन शाहले बौद्धिक व्यक्ति, पढेलेखा व्यक्ति अलिकति के भने त्यो अपरिपक्व काम गरेर त्यो पहिलाको काठमाडौँको मेयर भए जस्तो यो देशको प्रधानमन्त्री भनेको त्यो एउटा अभिभावक हो होइन। किन उत्तर दिनलाई किन डराउनु पर्यो? बालेनले के गल्ती गरेको छैन उत्तर दिन डराउनु पर्यो भने त्यो डर यहाँ सुन्नु न, मैले भने त देशको सुन्नु
किन डराइरहेका छन् त? यति बेला प्रश्न त त्यही उठ्यो त। मलाई बोल्न दे सरकार भन्ने बालेन नै यति बेला संसददेखि डराएका हुन् कि भन्ने प्रश्नहरू उठिसके क्या।
त्यो सुन्नु न, एउटा देशको प्रधानमन्त्रीले पुराना नेताहरूले आएर भाषण पटाक्ने गर्थे, त्यही कुरा ताली बजाउँथ्यो, काम माखो मार्दैन थिए। तर बालेन शाहले बोल्दैनन्, काम गर्छन्। यो कुरामा ढुक्क हुनुहोस् न, बोल्नै पर्छ भने म त भन्छु सरकारले काम गरोस्, सरकारले काम मैले
एउटा अभिभावक जस्तो व्यक्ति सदनमा आएर बोल्न किन डराइरहेछन् त भने क्या।
भने त यो सरकारले अपरिपक्व काम गर्नु हुँदैन। जनताले 182 सिट दिएको कुनै त्यो not a joke होइन, काम राम्रो गर्नुपर्छ। यहाँ कोहीसँग कसैसँग डराउन आवश्यक छैन र बोल्न पनि डराउन आवश्यक छैन। यहाँ बोलेर भाषण गरेर पुराना नेताले यस्ता काम अथा गरिसके, अहिलेका नेताहरूले बोल्दैनन्, काम गर्छन् र काम गर्नुपर्छ। अनि भिजन भएका मान्छेहरू हुन्, केही वर्षमा, केही महिनामा र कति महिनामा कुन काम हुने भन्ने कुरा यो भिजनले काम हुने हो क्या। एक वर्षमै एक महिनामै यहाँ स्विजरल्यान्ड बन्दैन। यिनीहरूले बिगारेको सिस्टम बनाउन टाइम लाग्छ होइन। अनि बालेन अब डराएन, देशको प्रधानमन्त्रीले बोल्नै पर्छ, भाषण गर्नै पर्छ, म यस्तो गर्छु उस्तो गर्छु, स्विजरल्यान्ड बनाउँछु, कहाँ घर घरमा ग्यासका पाइप जोड्छु भनेर पत्याएर कामै गरेनन्। आज जनताले लोपा खाएनन्। बालेनले बोल्दैनन्, काम गर्छन्।
गरेकै छन् नि सुकुम्बासीको यति बेला हिरो हरिबिजोग हेर्नुहोस् त।
मैले भने त सुकुम्बासीको काम त अपरिपक्व कामै हो। यो कुरा चाहिँ म सरकारको आलोचनै गर्छु, किनभने बालेनको सुन्नु न, हो तपाईँलाई थाहा छ कि
के भन्नुहुन्छ भन्नुहोस् त, यति बेला बिजोग छ हेर्नुहोस् त, वास्तविक सुकुम्बासी पहाड मुनि बसिरहेका छन् यस्तो गर्मी महिनामा।
सुन्नु न, बालेनको समर्थन गरेर हामी जेल गएनौँ कि, बालेनको समर्थन गरेर पुलिसको भट्टा खाएनौँ कि, बालेनको समर्थन गरेर झोलेहरूको गाली खाएनौँ कि, झोलेहरूका धम्की र थ्रेट खाएनौँ कि। बालेन यो देशलाई चाहिन्छ। बालेन यो देशको प्रधानमन्त्री हुँदा सबभन्दा तपाईँ हामी खुसी भए होइन।
पक्कै पनि।
आज यो सरकारले, मैले त के सोचिरहेको थिएँ भने सरकारले कुनै व्यवस्था गरिरह होला, सुकुम्बासी र हुकुमवासीको डाटा कलेक्ट गरे होला, सुकुम्बासी कति छन् र हुकुमवासी कति छन् र हुकुमवासीको पुरा व्यवस्था गरेर डोजर हान्यो सोचे मैले।
पक्कै पनि।
आज एउटा कुरो हो, कुनै कसैको घर भत्किनु र त्यो खोला एउटा सफा हुनु मात्र ठुलो कुरा होइन, त्यहाँ मानवताको कुरा छ।
पक्कै पनि, पक्कै पनि।
मान्छेभन्दा त्यो खोला ठुलो होइन क्या, मान्छेको प्राणभन्दा, मान्छेको एउटा पुरै मूल्यभन्दा त्यो एउटा खोला ठुलो होइन नि त, कुनै एउटा जमिन ठुलो कुरा होइन नि।
तर यहाँ त त्यही देखियो नि, यहाँ त त्यही देखियो।
प्रधानमन्त्री देशको अभिभावक हो, देशको अभिभावकले, देशको अभिभावक त सुकुम्बासीको पनि अभिभावक, हाम्रो पनि अभिभावक, सबैको अभिभावक हो नि त।
पक्कै पनि।
म त भन्छु सुकुम्बासीलाई त जग्गा दिनु पर्यो, न्याय दिनु पर्यो, सुकुम खाना लाउन बस्न व्यवस्था गर्नु पर्यो नि त। व्यवस्था गरिरहेछ, तर अझै अहिले त तत्काल उनीहरूलाई भवन दिनुपर्ने हो क्या, तत्काल भवनमा राख्नुपर्ने हो।
यति बेला पहाड मुनि हेर्नुहोस् त, बालबच्चाहरूको हरिबिजोग।
तत्कालै बिचरा पढ्ने विद्यार्थीहरू छन् होइन, बालबच्चाहरू, सुत्केरीहरू, यिनीहरूलाई त व्यवस्था गर्नुपर्ने हो नि त। त्यो हजारको तालमा डोजर हान्ने, अनि हुकुमवासी त आफ्ना घर छन् बिचरा गइहाले होइन, हुकुमवासी त आफ्ना घर छन् गइहाले, त्यो घरका त पैसा उठाइहाले उनीहरूले, भाडाबाटै उठाइहाले, लगानी उठाइहाले।
पक्कै पनि,
मैले एकजना साथीलाई मेरो भनेको थिएँ, त्यही सुकुम्बासी घरमा एकजना भाडामा बस्ने रहेछ, घर उठाउन लाग्छ, सामान राखौँ कि भाडा दिन्छस् भनेर भाडा उठाएर गयो अरे हुकुमवासीले।
पक्कै पनि।
अनि हुकुमवासीले भाडा उठाएर गए, बिचरा सुकुम्बासीको त हरिबिजोग गर्नु भएन होइन।
पक्कै पनि।
मानवता ठुलो हो नि त, प्रधानमन्त्री देशको त अभिभावक हो नि। तर म भन्छु अपरिपक्व काम गर्नु भएन। यो डोजर हान्नु भनेको अपरिपक्व कामै हो। हाम्रो सरकार हो, हामी समर्थन गरेर कैयौँ वर्षदेखि हामी बालेन बालेन भन्दै सडकमा आएर कैयौँ वर्ष बालेन बालेन भन्दै आएका मान्छे हौँ। तर सरकारले यो अपरिपक्व काम योभन्दा पछाडि नहोस्, ए झ्यामझ्याम डोजरै हान्नु त्यो ठुलो कुरा होइन नि त, मान्छेको मानवताको कुरा छ। पहिला व्यवस्था पनि गर्नु पर्यो, सुकुम्बासी हुन् कि हुकुमवासीहरू छान्नु पर्यो। मैले त भनेको थिएँ सुकुम्बासी र हुकुमवासी छान्नलाई 2 दिन पनि लाग्दैन थियो क्या। के गर्नु पर्थ्यो भने त्यहाँ गएर डाटा लिने, पहिल्यै भत्काउनुभन्दा अगाडि नै गएर घर घरमा ल सुकुम्बासी को छ, म यो सुकुम्बासी टहरो बाहेक मेरो कुनै पनि सम्पत्ति छैन र त्यो सम्पत्ति भयो भने मेरो नाममा जग्गा जमिन देखियो भने त्यो स्वतः सरकारको नाममा हुनेछ, यो मेरो टहरो बाहेक मेरो नाममा केही छैन भनेर सिग्नेचर हान भनेको भए हुकुमवासी कसैले सिग्नेचर हान्दैन थियो होला। यिनका त्यहाँभन्दा करोडौँका बाहिर जग्गा जमिन छन्, त्यहाँ त ओरिजिनल सुकुम्बासीले त साइन हान्थे।
पक्कै पनि।
अनि सुकुम्बासी र हुकुमवासी कोन त्यहाँ प्रश्न छानिन्थ्यो।
पक्कै पनि।
अनि त्यतिखेर हुकुमवासीलाई होइन, हुकुमवासीलाई यत्रो वर्ष परिचालन गरेको, यत्रो वर्ष भाडा लिएको, यत्रो वर्ष प्रयोग गरेको पैसा वसुल गर्नु पर्थ्यो। फेरिमै किन भत्काइयो? यिनले त भाडा वसुलेका छन् नि हुकुमवासीले, यिनले त भाडा पैसा खाएछन् नि, त्यहाँबाट सरकारको जग्गा न कर तिरेका छन् होइन, उल्टै घर भाडामा बस्नेहरूबाट पैसा उठाएका छन्, उल्टै सुकुम्बासीहरूबाट यिनले पैसा उठाएका छन्।
पक्कै पनि। पक्कै पनि।
अनि यिनलाई बिना कारण किन छोडियो?
यो पनि छानबिन हुनुपर्छ।
मैले भने त बिना, यो त अपरिपक्व काम भएन।
पक्कै पनि।
बिचरा सुकुम्बासीले हुकुमवासीलाई पैसा तिरे, त्यही हुकुमवासीले पैसा असुल गरिहाले होइन, त्यही पैसाले उनीहरूले अरू ठाउँमा जग्गा किने होइन। अनि सुकुम्बासीको घर उजाड भयो, सबै गयो, तर हुकुमवासीले त्यहाँबाट पैसा पनि उठाए, त्यहाँबाट भाडा पनि असुल गरे होइन, फ्रीमा सरकारलाई कर पनि तिरेनन्, अरू ठाउँमा आफ्नो जग्गा नाम यिनले लिए, त्यही पैसाबाट यिनले जग्गा किने भने हुकुमवासीलाई त फाइदा भएन।
पक्कै पनि। पक्कै पनि।
फाइदा देख्नु भयो कि छैन भन्नुहोस्? हो, मैले त्यही भएर हुकुमवासीलाई छोड्नु हुँदैन थियो, एक एक पहिचान गरेर सुकुम्बासीलाई तत्कालै छानेर पहिला बास बस्ने पढ्ने व्यवस्था गरेर बल्ल डोजर हान्दा म चाहिँ हाम्रो यो सरकारलाई चाहिँ राम्रो मान्थेँ।
पक्कै पनि फाइदा छ त, हामी देख्न सक्छौँ। उपयुक्त हुन्छ।
यो काम चाहिँ अपरिपक्व काम भएकै हो। हाम्रो सरकार हो, दशौँ वर्ष हामीले बालेनलाई सपोर्ट गर्दै आएको, रविलाई सपोर्ट गर्दै आएको, दुनियाँ झोलेहरूसँग लड्ने हामी नै हो।
तर यो सरकारले काम चाहिँ अपरिपक्व गरेकै हो, म चाहिँ भन्छु।
यसमा दुई मत छैन।
सुन्नु न, मैले भने त हुकुमबासीले पैसा उठाए, त्यहाँबाट भाडा असुल गरे, त्यहाँबाट पैसा कमाए, त्यहाँबाट अन्त छोराछोरीलाई अमेरिका अस्ट्रेलिया पठाए, त्यहीँबाट अन्त ठाउँमा जग्गा किने, उनलाई त फाइदा भयो नि त।
वास्तविक सुकुम्बासीको ढाड चाहिँ के हो यहाँ?
हो, अनि सुकुम्बासीको ढाड सेकियो होइन। बिचरा सुकुम्बासी त बालेनले जता लियो हामी त्यतै जान्छौँ भनिरहेछ नि त। अहिलेसम्म त उनलाई व्यवस्थापन गर्नु पर्ने त, कति दिन पालमा बस्ने होइन, कति दिन सरकारको चाउचाउ र नुन खाने, कति दिन ती बालबच्चाहरू बिचरा पढ्न नपाएर बिहे नहुने।
यस्तो गर्मी याममा हेर्नुहोस् त, यस्तो बर्खाको याममा पालमुनि कस्तो होला यति बेला अवस्था?
हो, मैले त के सोचिरहेको थिएँ भने बालेन जस्तो सरकारले पहिले परिपक्व बिल्डिङहरू रेडी थियो होला होइन, पहिल्यै त सुकुम्बासी हुकुमबासी कति हुन् के हुने डाटा थियो होला होइन। सरकारसँग त डाटा छ, डाटा कलेक्ट गरियो, तर के भने सुकुम्बासीलाई त हुकुमबासीलाई त छोडियो नि त, यो हुकुमबासी चोरहरूलाई छोडियो। यिनीहरूले भाडा खाए, पैसा असुल गरे, लुटे, पार्टीका नामबाट पैसा खाए, पद पार गरे, बिचरा ओरिजिनल सुकुम्बासीलाई त ढाड सेकाएको थियो नि यिनीहरूले।
पक्कै पनि।
यिनीहरूलाई त पैसा असुल गर्नुपर्ने हो सरकारले। अहिलेसम्म बुझेको भाडा सरकारले कर नतिरेको पैसा असुल गरेर बल्ल छोड्ने हो क्या यिनलाई।
त्यही पैसाले त ओरिजिनल सुकुम्बासीलाई उ गर्न पुग्थ्यो नि होइन, व्यवस्थापन गर्न।
अनि त्यही हो, तपाईँले सही भन्नुभयो। अनि हुकुमबासीको भाडा उठेको पैसा, लुटेको पैसा र यिनीहरूले त्यो जग्गा प्रयोग गरेको पैसा उठाएर सुकुम्बासीको व्यवस्थापनमा पैसा खर्च हुन्थ्यो होला मेरो विचारमा, कैयौँ बिल्डिङ बन्थ्यो होला। अनि भगाभग डोजर मात्रै हान्नु मान्छेको ज्यानभन्दा ठुलो त्यो त चौर ठुलो कुरा होइन नि त होइन।
पक्कै पनि।
कसैको परिवार, कसैको सुत्केरी महिला, बालबच्चा होइन, तपाईँको व्यक्तिभन्दा त तपाईँको कुनै मानवता मान्छेभन्दा त ठुलो अरू त छैन नि।
पक्कै पनि।
त्यो भएर सरकारले म त भन्छु काम परिपक्व गर्नु पऱ्यो क्या। अनि अर्को कुरा सुन्नु न, यी केपी शर्मा ओली ठुल्ठुला नेतालाई नछोड भनेर हामीले आन्दोलन गऱ्यौँ, हामी दुनियाँको गाली खाइरहेको छौँ। यी हाम्रो जेनजी भाइ बहिनीहरूका रगतको बदला लिनुपर्छ, कसैलाई पनि यहाँ मान्छेको प्राण लिन अधिकार छैन भन्ने अनि अपरिपक्व काम गरेर आज यिनीहरूले छोडिए होइन, या अदालतले छोड्यो या सरकारले छोड्यो, जेनजीहरूलाई यिनीहरूले जवाब दिनुपर्छ। बिचरा
शहीदहरूको रगतले श्राप छ।
शहीदका परिवारहरूलाई यो सरकार होस् या यो अदालत होस् जवाब दिनुपर्छ होइन। अपरिपक्व काम गर्ने, सामान्य छोड्ने खालि त्यही हो, शहीद परिवार झुक्क्याउनु खोजिया हो। बिचरा कसैको प्राण गएको छ, कोही मान्छे मरेका छन्, हाम्रै अगाडि आमा भन्न नपाएर, पानी भन्न नपाएर रगतका खोला खोला बगेका हुन् होइन। त्यसको छानबिन हुनु परेन।
पक्कै पनि हुनु पर्यो।
कोही सरकारमा कुर्सीमा गयो भन्दैमा चुप लाग्ने, कोही छुट्यो भन्दैमा चुप लाग्ने, गोली आकाशबाट झर्या हो होइन, गोली असिना हो, गोली हान्न कसले लगायो त अहिलेसम्म खोइ कारबाही हुनुपर्छ। यहाँ जनताले पत्याएको सरकार राम्रो काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। यहाँ बोलिरहन, कसैलाई उत्तर दिइरहन जरुरत छैन। बालेन शाहलाई म भन्छु काम गर्नुहोस् कि भट्टाभट काम गर्नुहोस्।
तर जवाब दिन बोल्न आवश्यक छैन भन्नुहुन्छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यो सरकार चाहिँ प्रधानमन्त्री बिनाको यो सरकार हो भनेर हिजो संसद बहिष्कार गर्नुभयो त।
तेरिका मैले भने त तपाईँ नियम हेर्नुहुन्न भने नियममा के भनेको छ भने प्रधानमन्त्रीको कार्यव्यवस्थता भयो भने, कार्य एकदम चाप भयो भने एउटा मन्त्रीलाई जवाब दिन बनाउन मिल्ने त विधान रहेछ त। अनि उनी विधानमा टेकेर आए, अनि विधान पढेको छैन हर्क साम्पाङले।
होइन, त्यो विधान त आकस्मिक तरिकाले स्वदेश अथवा प्रदेशमा रहेको बेला प्रधानमन्त्री त्यो समयमा चाहिँ त्यहाँ चाहिँ त्यसरी अर्को व्यक्तिलाई जवाब दिन अथवा लगाइँदो रहेछ।
अब सुन्नु न, एउटा देशको प्रधानमन्त्रीले कसैलाई उत्तरै दिइरहनु पर्दैन क्या, यहाँ काम गर्ने हो। सांसदहरूले होइन 182 सिट ल्यायो भन्दैमा राजसभाले घमण्ड देखाउनु जरुरी छैन, र 6 सिट ल्याएर पनि राजीनामा देऊ भन्न आवश्यक छैन। यहाँ 6 सिट ल्याउने राजीनामा मागेर हुन्छ भने
उसो भए हर्क साम्पाङको 6 सिटले त्यो राजीनामा मागेको उपयुक्त छैन तपाईँले भन्नु खोज्नु भयो?
मैले भने त 182 सिट छ भनेर बालेन या रविले घमण्ड देखाउन आवश्यक छैन। जनताले दिएको कुरा हो, जनताले जनताको काम गर्नुहोस्, देश परिवर्तन गर्नुहोस्, देश बनाउनुहोस् भनेर पठाउन्। त्यो हाम्रै सरकार हो भन्दैमा त्यो हगे पनि खाए पनि बालेनले जस्तो गरे राम्रो भन्ने हामी होइन। बालेनले नराम्रो गर्छन् भने नराम्रो गर्यो भन्ने हामीसँग दम छ होइन। अनि हर्क साम्पाङले 6 सिट ल्याउने अनि 182 सिटलाई राजीनामा मागेर हुन्छ। अनि बालेन शाह र रवि लामिछानेले 182 सिट ल्यायो भन्दैमा घमण्ड देखाएर पनि हुन्न। यहाँ
हुनुपर्छ चाहिँ के?
जनताको कुरा सुन्नुपर्छ, जनता जनमुखी काम गर्नुपर्छ होइन।
उसो जनताको कुरा सुन्ने भए त बालेन शाह यति बेला संसदमा बोल्नु पर्थ्यो त।
सुन्नु सुन्नु, मैले भने त जनताको
नेपाली जनताले बालेन शाहको आवाज सुन्न चाहिरहेका छन् क्या?
सुन्नु न, बालेनलाई काम गर्न पठाउन् के त भाषण गर्न पठाउन्? भाषण त केपीको सुन्नु भएन, केपीको उखान टोका सुन्नु भएन, प्रचण्डको हिजो भाषण सुन्नु भएन अस्ति होइन, सुन्नुभयो कि नै प्रचण्डको भाषण?
पक्कै पनि सुनियो।
अनि त्यसपछि शेर्पा देउवाको पुरानो भाषण सुन्नु भएन, गगन थापा यिनीहरूका पुरानो भाषण सुन्नु भएन। अनि देशको नेता भएपछि भाषण मात्रै गर्ने हो, भिजन हुनु पऱ्यो क्या। जस्तो कि अहिले म यहाँ आएर भाषण ल म यहाँ आएर इन्टरभ्यू दिएँ, म नेता हो भन्ने हो त। भिजन हुनु पऱ्यो, काम गर्नु पऱ्यो, जनताको जनमुखी काम गर्नु पऱ्यो, देश परिवर्तन गर्नु पऱ्यो, देशको अर्थतन्त्र बढाउनु पऱ्यो, देशको अर्थतन्त्र कसरी बढाउने, हाम्रो 1 लाख रुपियाँ ऋण कसरी तिर्ने, देशको जेडिपी कसरी बढाउने, देशमा पेट्रोलियम कसरी उत्खनन गर्ने, देशमा विद्युत कसरी बढाउने, देशमा रोडहरू कसरी विकास गर्ने, कृषिमा कसरी गर्ने, त्यो सोचौँ न। खालि पक्ष विपक्ष अर्को पक्ष यहाँ त्यो होइन, सब मिलेर जाऊ, सब मिलेर काम गर्छौँ भने धरानबाट पनि हर्कले गर्ला भनेर पठाएका हुन्, हामी जुम्लाबाट पनि ज्ञानेन्द्र शाहीले पठाउ गर भनेरै पठाएका हौँ। यहाँ सरकारमा प्रतिपक्ष विपक्ष त्यो पहिला चल्थ्यो, अहिले चल्दैन, मिलेर काम गर तिमीहरू सबै।
ओके, तपाईँले भन्दाखेरि यति बेला वास्तविक सुकुम्बासीको हरबिजोग छ। यता जो अहिले केही समय अगाडि बालेन शाहको विरोध गरिरहेका कवाडी जो सङ्कलन गर्ने दाजुभाइ हुनुहुन्थ्यो उनलाई त मालामाल छ, तर वास्तविक सुकुम्बासीको त यहाँ बेहाल छ यति बेला।
उनलाई मालामाल छ अहिले। मैले भने त जो पहिला कबाडी सङ्घका आन्दोलनमा उत्रिएका थिए नि, तिनको हामीले विरोध गर्दा यिनीहरूले हामीलाई फोन गरेर के हो तपाईँहरू सपोर्ट गर्ने, बालेनले हामीलाई हरिबिजोग गर्यो, गरिब दुखीलाई खाना लाउन दिएन भन्थे। आज तिनीहरू बालेनसँग खुसी छन्।
किन, कसरी?
कसरी भन्नु न, कबाडीले काम पाइरहेछन् अहिले, तपाईँको फलाम निकालिरहेछन्, इँटा निकालिरहेछन्, त्यहाँका मेटेरियलहरू कबाडीलाई त रात दिन अहिले बिजी छैनन् अरे क्या उनीहरू, गाउँबाट भएभरका कबाडी काठमाडौँ बोलाउँदैछन् अरे क्या, देख्नुहुन्न त्यहाँ।
गाउँबाट?
अनि त्यो तपाईँको
तर काठमाडौँमा यति बेला कवाडीको मालामाल छ होइन,
मालामाल छ, किन भन्नु न, फलाम तपाईँले देख्नु भएको छ नि, मालामाल छ कि तपाईँले देख्नु भएको छ नि, फलाम निकालिरहेछन्, अर्को निकालिरहेछन्, इँटा निकालिरहेछन्, अर्को निकालिरहेछन्, त्यो भत्काएको सबै मेटेरियलहरू निकाल्दै बेच्दै गरिरहेछन्।
पैसाका बिटाका बिटा एकै दिनमा थाप्छन् रे।
अहिले कबाडीहरूले त बालेन शाहलाई धन्यवाद दिइरहेछन्। यी कबाडी कस्ता हुन्, काम नगर भन्दाखेरि अर्को नगर, फोहोर नगर, राम्रो काम गर भन्दाखेरि विरोध गर्थे, अहिले उनी खुसी छन्।
के भन्दै हुनुहुन्छ यहाँ? वास्तविक सुकुम्बासीकै हरिबिजोग छ फेरि।
हो, मैले भने त सुकुम्बासीहरूको व्यवस्थापन हाम्रो सरकार हो, हामीले सपोर्ट गरेको सरकार हो। सुकुम्बासीलाई एक सुकुम्बासीको तलमाथि भयो भने यो सरकारलाई नेपाली 182 सिट दिने जनताहरूले छोड्दैनन्। तर हुकुमवासीलाई किन छोडियो फेरिमा? हुकुमवासीलाई किन लकडियो? म त मेरो प्रश्न यो हो, हुकुमवासीले अहिलेसम्म भाडा खाए, अहिलेसम्म सरकारको जग्गामा घर लाए, भाडा असुल गरे, छोराछोरी अमेरिका पठाए, अन्त ठाउँमा जग्गा किने, होइन, पैसा लुटेनन्।
वास्तविक सुकुम्बासीबाट उल्टै पैसा असुल गरे।
सुन्नु न, सुकुम्बासीबाट पैसा असुल गरे, सुकुम्बासी जग्गामा घर लाए, भाडा असुल गरे, त्यो पैसा सरकारले थुतेर सुकुम्बासीको व्यवस्थापन गर्नुपर्ने ठाउँमा यिनलाई फेरिमा छोडियो। जनता यो देशको नागरिक होइन, यो देशभन्दा ठुलो, जनताभन्दा ठुलो यो देश हो, जनता भएर यो देश हो।
पक्कै पनि होइन।
आम नागरिक भनेको त सुकुम्बासी पनि नेपाली हो, तपाईँ हामी पनि नेपाली हो, बालेन शाह पनि नेपाली हो, यो देशका प्रतिपक्ष विपक्ष सबै नेपाली होइन, होइन? तर मान्छेभन्दा ठुलो त विकास ठुलो होइन नि त, विकास पनि त हुनु पर्यो, मान्छे पनि रहनु पर्यो नि।
पक्कै पनि।
मान्छेले नै मारेर विकास गर्न खोजिए त हुँदैन। तर सुकुम्बासीलाई होइन व्यवस्थापनै नगर्दा हुकुमवासीलाई छोडिदिने यत्तिकै, उनका त घर ढले, त्यस्ता घर त दुई तिन ठाउँमा छन्, तर वास्तविक सुकुम्बासीलाई त गाह्रो भयो नि त।
ओके, तपाईँले भन्दाखेरि अर्को विषयमा पनि अलिकति कुराकानी गरौँ।
हजुर,
तपाईँ पनि कलाकार, अहिले कलाकारिता क्षेत्रमा यति बेला लाइभ दोहोरीको नाममा एउटा महिला अथवा स्त्री मान्छेको भित्री वस्त्रसहित लाइभ दोहोरीमा देखाउने र नकारात्मक त्यहाँ शब्दहरू उच्चारण गरेर दोहोरी गाउने यहाँ यति बेला चाहिँ यो खालको एउटा गतिविधि देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब मैले यस्तो भने क्या, पहिला के थियो भने छाडा गऱ्यो भने, छाडा बोल्यो भने भाइरल भइन्छ होइन, त्यो भन्ने प्रवृत्ति थियो। अहिले यिनीहरूलाई भित्र समातेर हाला भन्छु म त। गीत सङ्गीत सुन्नु न, गीत सङ्गीत भनेको छाडा होइन, गीत सङ्गीत भनेको एउटा भावना हो होइन, मनमा लागेको पिर उकाली ओह्राली र चौतारी बिसाउने एउटा साधन हो क्या।
अहिले जसले छाडा
गीत सङ्गीतको न भाषा, न परिवेश, न कुनै क्षेत्र, न कुनै अधिकार हुन्छ क्या। गीत सङ्गीत भनेको तपाईँले हिन्दी सुन्न पाइयो, अङ्ग्रेजी सुन्न पाइयो, इन्डियन सुन्न चाहियो, चाइनिज सुन्न पाइयो, नेपाली सुन्न पाइयो, भोजपुरी सुन्न पाइयो, पश्चिमको सुन्न पाइयो, पूर्वेली सुन्न पाइयो।
पक्कै पनि।
तर त्यो केटीको पेन्टी ल्याएर प्रदर्शन गर्ने, त्यो पेन्टीले मुखमा हान भन्छु म त।
तर त्यहाँ बस्ने त्यो लाइभ दोहोरीमा बस्ने उतापट्टि त्यहाँ कलाकारहरूका दोहोरी त्यहाँ दिदीबहिनीहरू पनि त्यहीँ छन्, फेरि उनीहरू पनि गाइरहेछन्।
त्यो केरा झुन्ड्याएर सुन्नु न, त्यो केरा झुन्ड्याएर किसानको अपमान गर्न खोज्या हो?
किन खास
त्यो केरा घाँटीमा झुन्ड्याएर।
केरा झुन्ड्याएर किसानको अपमान गर्न खोजेको कि यहाँ समाजलाई चाहिँ
मैले भने त यो भाइरल हुने चक्करमा जो जतिले समाजलाई विकृति हुने काम गर्छन् यिनलाई समात्दै भित्र हाल, दुई डन्डी पछाडि भाटा हान भन्छु म त।
जो यो लाइभ दोहोरीका गायक छन् नि प्रकाश अधिकारी, यति बेला मोबाइल अफ गरेर फरार छन् रे होइन?
हजुर हजुर, यिनलाई समात भन्छु म त।
नेपाल प्रहरीका उजुरी पनि परिसकेको अवस्था छ यति बेला।
मैले भने त नेपाल, हाम्रो नेपाली समाज भित्र तिमीहरू जेसुकै गर क्या, भित्र तिमीहरू जेसुकै गर, तर क्यामेरा खिचेर लाइभ दोहोरीमा दोहोरी लोकदोहोरी प्रस्थानलाई के हेरेर बसिएको छ?
लोकदोहोरी प्रतिष्ठानले तत्काल कारवाही गर्नुपर्छ भन्छु म त, होइन? लोकदोहोरी प्रतिष्ठान भनेको लोकदोहोरी हकहित र लोकदोहोरीमा विकृति एउटा सुधार गर्नलाई त हो नि। यो लोकदोहोरी प्रतिष्ठान पार्टीको पार्टी कार्यालय हो।
पक्कै पनि। तर यहाँ चुप छ, मौन छ यति बेला।
हो, मैले भने त यो त लोकदोहोरी प्रतिष्ठानले लोकदोहोरी कस्तोमा केमा बिटमा गाउने, कस्तो एकाधिकारमा भिडियो बनाउन मिल्ने, पेन्टी खोलेर भिडियो बनाएको छ, केरा झुन्ड्याएको छ, त्यो के हो भने?
एउटा नारीका भित्री वस्त्रको अपमान गर्न खोजिएको हो कि के हो यो?
मैले भने त नेपालको नारीलाई जसले बेइज्जत गर्न खोज्छ, नेपालको नारीको अधिकारको लागि जसले औँला टण्याउँछ, यिनीहरू कसैलाई छोड्नु हुँदैन भने त मैले।
यति बेला लोकदोहोरी प्रतिष्ठान मौन बसिरहँदाखेरि धेरैजनाको गुनासो के छ भन्नुहुन्छ भन्दाखेरि लोकदोहोरी प्रतिष्ठानले चाहिँ मान्छे हेरेर कारबाही गर्यो भन्ने कुरा आइरहेछ, जसमा सबैभन्दा धेरै विरोध चाहिँ कसले जनाउनु भएको छ भन्दाखेरि हाम्रो एकजना योभन्दा अगाडि छाडा गीत भयो भनेर लोकदोहोरी प्रतिष्ठानले कारबाही गरेको थियो, तर उहाँहरूलाई सामाजिक रूपमा कारबाही गरेर मिडियामा माफी माग्न लगाएको थियो भने अहिलेका जुन यो छाडा गीत गाउने, केरा देखाएर पेन्टी देखाएर गीत गाउनेहरूलाई लोकदोहोरी प्रतिष्ठान केही पनि नबोल्दाखेरि लोकदोहोरी प्रतिष्ठानभित्र पनि राजनीति छ भन्ने कुरा आइरहेको छ नि, यसलाई तपाईँले कसरी लिनु भएको छ?
हजुर हजुर, मैले भने त लोकदोहोरी प्रतिष्ठान, चलचित्र विकास बोर्ड, शिक्षकका सङ्गठन, विद्यार्थीका सङ्गठन, यी पार्टीका कार्यालय हुन्। ढुक्क हुनुहोस्, होइन? मैले तितो बोलेँ, शिक्षक सङ्गठनका कर्मचारीहरू, कुनै अरू गैर सरकारी संस्थाका कर्मचारीहरू, नेपाल चलचित्र बोर्ड, होइन, लोकदोहोरी प्रतिष्ठान, यिनीहरू सबै पार्टी कार्यालय हुन्। कसरी भन्नु न, त्यहाँ उम्मेदवार सबै पार्टीबाट आउँदैनन्,
कसरी? भनेपछि तपाईँले
तपाईँलाई थाहा छैन? पार्टीका सदस्य आउने यिनीहरू पार्टीले जे भने त्यही मान्थे पहिला हो। यही भएर बालेन सरकारले राम्रो काम त देख्दै देख्दैनन्, त्यही भएर बालेन सरकारले यी भातृ सङ्गठनहरू सब खारेज। आन्दोलन गर्न कोही आउँछन् भने यहाँ हामी तिनलाई ठिक पार्छौँ।
होइन, बालेन सरकारको कुरा त यतिन्जेल हामीले गरिसक्यौँ। अहिले जुन लोकदोहोरीमा भित्रिएको जुन विकृति विसङ्गति छ नि, यो विषयलाई लिएर तपाईँलाई म दुईवटा क्वेसन गर्न चाहन्छु।
हजुर
जस्तो पहिलो कुरा चाहिँ राम्रो गीतहरू गर्नेहरू मान्छे ओझेलमा परिरहेछन्, तपाईँले देख्नु भएको छ, तपाईँ पनि एउटा कलाकार हो, तर यहाँनिर अहिले भाइरलको नाममा छाडा गीत गाएर विकृति हाम्रो कला संस्कृतिलाई कतातिर लाँदैछन् भन्ने कुरामा तपाईँको के छ विचार?
हजुर हजुर, मैले भने त नेपाली दर्शक पनि त्यस्तै छन्, दर्शकले छाडा मात्रै हेर्छन्, राम्रो कुरा हेर्दैनन्। मैले एउटा कुरा तितो कुरा भन्न चाहेँ, तपाईँले काटे काट्नुहोस्, राखे राख्नुहोस्।
भन्नुहोस्। हजुर।
तपाईँ पत्रकारहरू पनि खालि काण्ड मात्रै हाल्ने, राम्रो काम गरेर नहाल्ने। यो क्लिप नकाट्नु, पत्रकारहरू काण्ड मात्रै हाल्ने, छाडा भिडियोहरू बढी हाल्ने, भ्युजका लागि, डलरका लागि राम्रो कुरा नहाल्ने। तपाईँ बिग्रेको पत्रकारहरू एक सुन्नु सुन्नु, अर्को कुरा सुन्नुहोस्।
अनि राम्रो भन्नुहोस्।
अनि नेपाललाई एसियामा गोल्ड मेडल दिने म्याराथन च्याम्पियन अथवा नेपालका खेलाडीहरू, नेपालका पपुलर बिचरा लेडिजहरू नेपाललाई मेडल दिने, वर्ल्ड मेडल दिने, होइन, एसियामा होस् चाहे वर्ल्डमा होस्, होइन, च्याम्पियनहरू बिचरा 10,000 पनि फलो छैन। नेपाली छाडा छाडा बोल्नेहरूको 2 लाख फलो छ। देख्नु भएको छैन?
होइन कि त्यो
उदाहरण देख्नु भएको छ, नाम त नभनौँ, थाहा छ नि।
थाहा छ जस्तो
नेपाललाई गोल्ड मेडल दिने, नेपाललाई ओलम्पिकमा च्याम्पियन दिने बिचरा 10,000 पनि फलो छैन। उनीहरूलाई कुनै सम्मानै छैन राज्यबाट, हामी दर्शकहरूबाट पनि एयरपोर्टमा एकजना मान्छे जाँदैनन्। छाडा जसले छाडा बोलेको छ, छाडा छाडा भिडियो बनाएको छ, त्यसको लाखौँ फलो छ। अनि कसलाई दोष दिनु, कसलाई दोष दिनु?
होइन, यस्तो छाडा चाहिँ के कारणले गर्दा यति छिटो भाइरल हुन्छ भने
छाडा दर्शकले हेरेर, दर्शकले छाडा मात्रै हेर्ने, राम्रो कुरा नहेर्ने।
तपाईँले भर्खरै पत्रकारलाई दोष लाउनु भयो, अब त दोष त दर्शकलाई पनि लाउनु पर्यो नि त।
सुन्नु तपाईँ पत्रकारले हालेर दर्शक बिगार्नु भयो, कुरा बुझ्नुभयो नि, दर्शकले कलाकार बिगारे।
अब अहिले जस्तो पछिल्लो समय छाडा गीत गाइरहेका कलाकारहरूलाई कस्तो सम्मको कारबाही होस् भन्ने चाहनुहुन्छ तपाईँ?
कारबाही त मैले भने त 6 महिना यिनलाई जेल हाल, होइन, धरौटी पैसा असुल गर।
बालेन सरकारले कस्तो कारबाही गर्नुपर्छ?
अर्को कलाकारले 10 चोटि सोच्नुपर्छ यस्तो छाडा भिडियो बनाउनलाई। अनि यो छाडा भिडियो हाल्ने जो व्यक्तिहरू छन् नि भ्युजका लागि, यिनीहरूलाई जेल हाल न, 6 महिना जेल हाल न। अनि अर्कोचोटि अर्कोले 10 चोटि सोच्नुपर्छ, नेपालीकी नारीको बेइज्जत गर्ने, नेपालीकी नारीलाई बलात्कार गर्न खोज्ने, नेपालीकी नारी दुबई र बम्बईमा बेच्नेलाई जिन्दगीभरि जेल हाल त। अर्कोचोटि कसले त्यो काम गर्नको लागि 10 चोटि सोच्नुपर्छ। कानुनै फितलो, अदालतै फितलो। सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ। भोलि मैले बोल्ने बित्तिकै अदालतले मानानी गर्यो भनेर होला, होइन, तर अदालतले खोइ त न्याय दिएका? आज कतिले न्याय पाए त? कतिले न्याय पाए त? न्याय मरेको देश हो क्या? तपाईँ के भन्नुहुन्छ भने यो देशमा न्याय पाउँछौँ, न्याय पाउला भनेर त बालेन र रविलाई जिताएनन्। यिनीहरूले पनि न्याय दिलाएनन् भने जनताले आशको माथि गर्ने त? भन्नु न, जनताले न्याय पाउनु परेन? यहाँ सोझा सर्वहारा गरिब दुखीले न्याय पाउनु परेन?
होइन? यहाँ जसले छाडा बोल्ने, छाडा गाउने, छाडा भाषा बोल्ने, दुई चार कुरा गर्ने, दुई चार भाषण गर्ने बित्तिकै यहाँ भाइरल हुने, होइन? दुई चार कुरा गर्ने बित्तिकै त्यसलाई नेता मानिदिनु पर्ने।
होइन त्यत्तिको त
यहाँ भिजन हुनु पऱ्यो क्या, देश बनाउन काम गर्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो, पसिना बगाउनु पऱ्यो, देशको लागि म फ्रीमै श्रमदान गर्छु भन्नु पऱ्यो, देशको लागि म फ्रीमै योगदान गर्छु भन्नु पऱ्यो, तब देश बन्छ। पुराना नेताले कार्यकर्ता पाल्ने, पुराना नेताले सङ्गठन पाल्थे, पुराना नेताले यी सङ्गठनका भएभरका सबै यी युवाहरूलाई पाल्थे, अनि देश बिग्रियो होइन? काम केही नगर्ने, भाषण मात्रै गर्ने, अनि होइन सुखको माखो नमार्ने, जसले दुई चार कुरा गर्यो, जसले छाडा बोल्यो त्यसकै फलो लाखौँ, देशलाई गोल्ड मेडल दिने, देशलाई ओलम्पिकमा च्याम्पियन दिने, बिचरा फलै नहुने। आज उनीहरू कहाँ छन् के छन्, सरकारले हेर्दै नहेर्ने, खेलकुदले हेर्दै नहेर्ने, दुःख कुरा होइन, रिसै उठ्छ क्या।
ओके, तपाईँले यो भन्दै गर्दा जस्तो अहिले पछिल्लो समयमा भाइरल भएर जुन विवादमा गएको गीत लाइभ दोहोरी गीत छ, अब त्यसले गर्दाखेरि हाम्रो समाजमा हाम्रै भन्दा अगाडि या पछाडि आउने नवयुवा कलाकारहरूलाई ल
हजुर, तपाईँको सर्टकट एन्सर दिएँ मैले, तपाईँको उत्तर बुझेँ मैले। सुन्नुहोस्, योभन्दा अगाडि जतिले छाडा गाए तिनीहरूलाई 5-6 महिना जेल हालेको भए, पैसा असुल गरेर क्षतिपूर्ति दिलाएको भए, आज यिनीहरूले, म त्यही भन्छु, कारबाही गर्यो, के गर्यो, के कारबाही भयो, जेल गयो, पैसा असुल गर्यो, त्यस्ता कारबाही त कति हुन्छन् भन्छन् नि।
होइन, त्योभन्दा अगाडि छाडा गाउनेलाई त प्रतिष्ठानले तपाईँको कारबाही त गर्यो, तर यति बेला जेल त भएन, युट्युबबाट गीतसम्म हटाउन लाए।
त्यस्ता गीत हटाएर हुन्छ, पैसा असुलले डलर आइहाल्छ, पछि गीत हटाए के काम, तपाईँलाई थाहा छैन? पैसा आइसकेपछि, पैसा निकालिसकेपछि डिलिट सल्युट गर्छ नि।
तर अहिले यो लाइभ दोहोरी जो यो अहिले प्रकाश अधिकारी सहितको यो टिमले जसरी यो प्रदर्शन अथवा त्यहाँ देखिएका क्रियाकलाप छन् नि, त्यो विरुद्ध यति बेला प्रहरीमा जाहेरी परेको छ।
हजुर,
अब पक्राउ पर्ने अब त अब सम्भावना के कतिको छ? जसरी मोबाइल अफ गरिरहेका छन् उनी, कहाँ फरार भएको अवस्था छ, अब उनलाई भाटा हान्नुपर्छ कि पर्दैन?
तपाईँलाई मैले त्यही उत्तर दिँदै थिएँ।
यो समाजलाई नकारात्मक दिशातिर लगिरहेका छन्।
सुन्नु न, मैले यही उत्तर दिँदै थिएँ, हाम्रो नेपाली समाजले सुन्नु न, योभन्दा अगाडि जतिले छाडा गरे लोकदोहोरी प्रतिष्ठानले हल्का कारवाही गर्यो होइन, कडा कारवाही, सुन्नु, कडा कारवाही गरेको भए आज यिनीहरूले यस्तो गर्दै गर्दैन थियो के।
अब नेपाल प्रहरीले गर्छ।
मैले भने त छाडा प्रवृत्ति जसले जतिखेर गर्छ त्यसलाई त्यतिखेर कारवाही गर न त। किम जोङ उन देख्नुहुन्न, देशलाई जसले गद्दारी गर्छ त्यो सिधै मर्नुपर्छ। अनि यहाँ देशलाई गद्दारी गर्नेहरू खुलेआम हिँडिरहेछन् होइन, देशको लागि माया गर्ने बिचराहरू आज युवाहरू खाडीमा छन्। यो देश होइन, नेपाल देश होइन, होइन? देशलाई माया गर्ने, छातीभरि नेपाली माया गर्ने, देशलाई आफ्नो देश विदेशमा बस्नेलाई देख्नु न, पछाडि नेपाली झन्डा हालेर बिचरा 24 घन्टा काम गर्छन्। अनि उनीहरूको पीडा कसले सुन्दिने? यहाँ कार्यकर्ता भर्ती गरेर दुई चार ट्याटु स्याटु हानेर बडी सडी गरेर नेपालका नेताका झन्डा बोकेर ठेक्कापट्टा पाउनेहरू आज कारमा हिँड्छन्। अनि यसको अनुसन्धान हुनु पर्दैन? मेरो त भनाइ हो क्या, देशलाई लुट्ने र देशलाई गद्दारी गर्नेहरू कोही कसैलाई छुट नगर। अनि यस्तै ठिक पार्ने सुदन गुरुङलाई आज चौतर्फी विरोध गरे यिनीहरूले साइड लाछन्।
अब सुदन गुरुङलाई यति बेला सम्झिरहने अवस्था आयो।
मैले भने त सुदन गुरुङ जस्तो मान्छे, गुरुङको छोरो आँटी यो देशलाई चाहिन्छ क्या। हजुर नमस्ते, तपाईँको म भने मान्नुपर्छ हजुर नेताज्यू भनेर त देश बिग्रिया हो। कलाकार छाडा, पत्रकार छाडा, होइन? कुरा बुझ्नुभयो कि नै? यहाँ जो जो छाडा छन् तिनकै बढी भ्युज, जो जो छाडा छन् तिनकै बढी फ्यान फलोइङ। देशलाई चिनाउने र देशको माटो र देश र जमिनको लागि लड्ने मान्छेहरूको यहाँ कदर छ। आज लिपुलेख र कालापानीको कुरा गर्नु न तपाईँ, लिपुलेख र कालापानीको कुरा गर्दाखेरि भारतले होइन, यो भारतले 80-90देखि 200वटा ट्रक लिपुलेख र कालापानीमा पठाइरहेछ। तर नेपालको बोर्डरको सीमा रक्षा नेपाल सरकारले गर्ने हो कि होइन? सुन्नुहोस्, नेपालका सेनाले, नेपालको सशस्त्रले, नेपालको पुलिसले गर्ने हो कि बिचरा त्यहाँका व्यक्तिले गरिरहेछन्? लाज लाग्नु पर्दैन?
उसो भए बालेन सरकारले यतातिर ध्यान दिनु पर्ला नि त।
मैले बालेन सरकारको कुरा गर्दैन क्या, योभन्दा बालेन सरकार त अहिले सरकार बन्दैछ, बालेन सरकारको कुरा छोडिदिनुहोस्।
बन्दैछ, बनिसकेको छ, प्रधानमन्त्री बनिसकेका छन्।
अघिल्लो सरकार र अघिल्ला यो त बोर्डर विवाद त अहिले मात्रै भएन नि त, पहिला त्यत्रो ढुङ्गा हानाहान बिचरा गुलेलीले गोली हान्ने, गुलेली बारीबाट गोली आउँथ्यो, आरीबाट गुलेली हान्ने हाम्रा दिदीहरूलाई स्यालुट गर्छु क्या म। नेपालको एक जमिनको यति माटोको माया त ती बोर्डरमा बस्ने दाजुभाइ दिदीबहिनीलाई सोध्नुहोस् क्या, हामीलाई त के माया छ नेपालको यति माटोको लागि।
अस्ति देख्नु भएन सुकुम्बासी बस्ती उठाउँदाखेरि नेपाली सेना परिचालन गरेको?
बिचरा भारतीय एसएसबी जवान, भारतीय एसएसबीको सुन्नु न, भारतीय एसएसबीको बुट गोली भाटा लात्ती खाएर पनि यति जमिन नसरोस् भनेर बिचरा बोर्डरका मान्छेहरू रातभरि सुत्दैनन्। गु खानुपर्छ यिनीहरू नेताहरूले, तिनी बोर्डरमा आफ्नो सीमाको लागि लड्ने दाजुभाइ दिदीबहिनीहरूको त यी नेताले गु खानुपर्छ म त भन्छु।
बालेन सरकारले
बिचरा एक जमिनको लागि लड्छन्। त्यो त म त भन्छु बालेन सरकार होस् चाहे जोसुकै सरकार होस्, त्यो बालेन सरकारै भन्ने बित्तिकै हुन्छ, बोर्डरको सीमा गर्नु परेन। अर्काले जमिन हडेपै छ, भारतले जमिन चेप्या चेपै छ, अनि हामी हातमा चुडा लगाएर बस्ने।
अस्ति हेर्नुहोस् त, सुकुम्बासी बस्ती उठाउँदाखेरि सेना परिचालन गरिएको थियो, तर यो देशको कुना कन्दरा अथवा सिमाना विवादमा अरू देशका सेनाहरू आएर दादागिरी देखाइरहेका छन्, तर हाम्रो सेना छैन त्यहाँ।
लिपुलेख र सुन्नु न, लिपुले मैले भने त लिपुलेख र मैले भने त सुन्नु सुन्नु, हिजो आज विवाद भइरहेछ कि बोर्डरमा एक दर्जन केरा ल्याउन दिन्न, चामल ल्याउन दिन्न, होइन, यति यति सामान ल्याउन दिन्न भनिरहेछ नि। त्यो विरोध गरिरहेको छ प्रचण्डले पनि। त्यो त बालेन सरकारले राम्रो गरिरहेछ नि। कसरी भन्नु न, कसरी भन्नु न, सबै सामान हामी भारतबाटै ल्याउने, नेपालका किसानलाई मार्ने, अनि पैसा जति भारतले दिने।
कसरी?
यो सरकारले राम्रो गरे होइन? राम्रो कुरालाई राम्रो भन्न सिकौँ के, त्यो गोबर मनस्थिति गरेर हुन्छ भने। सुन्नु, तपाईँले सामान ल्याउनु भयो 10वटा, 1000जनाले सामान ल्यायो भने कतिवटा सामान गयो ल भन्नुहोस्। अनि पैसा गयो कहाँ? भारतमा, होइन? 20 जनाले 20 दर्जन केरा ल्यायो भने 20 दर्जन केराको पैसा गयो कहाँ? भारतमा। नेपालमा केरा उत्पादन गर्ने किसान मरेन। अनि सुन्नुहोस्, तपाईँ चामल भारतबाट ल्याउनु, सुन्नु न, ओ हामी गरिब त्यही भएर भयो, हामी गरिब त्यही भएर भयो।
यति बेला केरा यति बेला केराको मूल्य र सुनको मूल्य त बराबरै छ त।
केराको मूल्य किन महँगियो तपाईँलाई थाहा छ?
किन किन त्यही विदेशबाट आएको केरा बन्देज भयो, त्यही भएर होला नि।
थाहै छैन तपाईँहरूलाई, पत्रकारलाई थाहा छैन। हो, बुझ्नुभयो नि, बाहिरको केरा बन्द, नेपालको किसानहरू अहिले मालामाल छन् केरामा, गाडीमा भकाभक बेच्दैछन्। 50 रुपियाँमा नबिक्री हुने केरा अहिले 150मा बिक्री हुँदैछ। जुम्लाको स्याउ सुन्नु न, मैले भने त जुम्लाको स्याउ, हामी जुम्ली स्याउ जम्मा होइन 100 रुपियाँमा बेच्ने, इन्डियन स्याउ 150 रुपियाँमा केमिकलमा खाने, बुझ्नुभयो?
150 400 पुग्न थालिसक्यो।
अब स्याउ पनि यसरी नै बन्द भयो भने हाम्रो बजारको स्याउ, हाम्रो जुम्लाको स्याउले मार्केट पाउँछ। अनि बालेन सरकारलाई स्यालुट गर्नु परेन? राम्रो कुरा गरौँ के, सबै भारतकै ल्याउने, चामल भारतकै ल्याउने, नुन भारतकै ल्याउने, तेल भारतकै ल्याउने, गोबी भारतकै ल्याउने, केही उत्पादन नगर्ने, भारतीय भरमा बस्ने, पैसा भारतमा दिने, यहाँ चाहिँ के गरेर बस्ने त? छोरा जति सबै विदेश पठाउने, उत्पादन केही नगर्ने, प्याज उत्पादन नगर्ने, टमाटर। अहिले के हो, केरा भारतबाट आउन छोडेर अहिले मान्छेहरू केराको बोर्ड लाउँदैछ।
भट्टरान तै तपाईँले पनि लाउनु भएको छ?
हो, केराको बोर्ड लाउँदैछन्, म त लाउँदैन, अरू लाउँदैछन्।
ए
तपाईँ पत्रकार लाउन लाग्नुभयो कि कहिले?
होइन, तपाईँ पनि व्यवसायतिर लाग्नुभयो कि भनेर।
भ्यू डलर घटेर तपाईँ पत्रकार लाउन लाग्नुभयो कि कहिले?
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई केही भन्दैन, बालेन सरकारले राम्रो राम्रो बनाऊ, नराम्रो नराम्रो बनाऊ। नेता आएर भाषणै गर्नुपर्ने, त्यो उत्तरै दिनु जरुरी छैन। काम राम्रो गर्नुहोस्, अझै राम्रो काम गरिरहनु भएको छ। सुदन गुरुङलाई छिटै ल्याउनुहोस्, सुदन गुरुङ जस्तो मान्छे यहाँ चाहिएको छ।
आउँछ नि त फेरि।
आउँछन् नि, सुदन गुरुङ जस्तो आँटी मान्छे चाहिएन। गृहमन्त्री चाहिँ हजुर नमस्ते जसले जे गरे नि मान्ने हुन्छ। चोर नेता दलाल, एक एक सम्पत्ति लुटेका, देशको सम्पत्ति खाएका, देशका सम्पत्ति हडपेर धनी बनेका, यिनलाई ठिक पार्नुपर्ने एउटा गृहमन्त्री चाहिएको छ। त्यो सुदन गुरुङ हुन्। होइन हजुर तपाईँ भन्ने नमस्कार गर्ने, बोल्दै नबोल्ने नेता चाहिए होइन क्या हामीलाई। यहाँ त ठोक्ने चाहियो क्या, ठोक्ने। देशलाई लुटे, चोरे, खाए, गद्दारी गरे, यिनलाई ठिक पार्ने नेता चाहिएको छ।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो कुरा सुन्नुभयो, धन्यवाद, नमस्कार।